सभाका सभापतिज्यू, प्रमुख सचिवज्यू, मनमा आसीन विशिष्टज्यू, निर्णायकको भूमिकामा रहनुभएका निर्णायक मण्डलज्यूहरू र यहाँ सम्पूर्ण हुनुभएका नाटककार साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो यस कुरीति तथा अन्धविश्वास हटाउ भन्ने नाटक पात्रका साथीहरू तर्फबाट नमस्कार। हामी यस नाटक अन्धकार तथा कुरीतिलाई हटाउ भनेर म चाहिँ यस पात्रको डाक्टरको भूमिकामा खेलेको छु।
धन्यवाद। मेरो नाम याङ्की शेर्पा, म यस नाटकको पात्र महिनावारी नारी। नमस्कार, मेरो नाम चाहना थकाली, म यस नाटकको महिनावारी केटीको साथी।
नमस्ते, मेरो नाम आदित्य तामाङ र म यो नाटकको एउटा विद्यार्थी र गाउने हुँ।
कहिले प्ले कार्ड किन देखाउने यार यिनीहरूले?
नमस्ते, म कृष्ण पाहुनारानी, म
मिस।
नाटकको विद्यार्थी, हाउडे विद्यार्थी र गाउनेको साथी हो।
ओ सरिता मिस।
नमस्ते, म भूपिन विक, म हाउडे केटा र गाउने केटामा भाग लिएको छु।
नमस्कार, मेरो नाम खुसी पूर्जा र म यस नाटकको शिक्षिकाको भूमिका निर्वाह गर्न गइरहेकी छु। नमस्कार, मेरो नाम मनिषा सेन्चुरी, म यस नाटकको पात्रको आमा हुँ।
नमस्कार, मेरो नाम दुर्गा विक, म यस नाटकको झाँक्रीको भूमिकामा निर्वाह गर्न गइरहेको छु।
सबैलाई नमस्कार, मेरो नाम साहिब सेन्चुरी र म विदेशबाट आएको बुबाको साथीको भूमिका खेल्दैछु।
नमस्कार।
मेरो नाम रिवाज परियार र म यस नाटकमा महिनावारी केटीको बुबाको भूमिकामा रहेको छु।
ल अब हाम्रो नाटक चाहिँ अन्धविश्वास तथा कुरीति हटाउ सम्बन्धी रहेको छ। त्यसैले एउटा महिनावारी भएको नारी जुन विद्यालयमा हुने सानसाना घटनाहरू, गाउँमा हुने घटनाहरू लिएर हामी आफ्नो नाटक प्रस्तुत गर्दैछौँ। कृपया ध्यान दिएर हेर्नुहोला।
ओ तिमीहरू किन हाँसेको?
खै यस्तो कुरामा पनि हाँस्नुहुन्छ? अस्ति भर्खर हामीले यौन तथा प्रजनन शिक्षामा पढेकै थियौँ नि, यो त एउटा महिलामा हुने प्राकृतिक नियम हो नि, यसमा हाँस्नुपर्ने कुरै छैन नि।
आजको हाम्रो पाठ के हो?
आजको हाम्रो पाठ मिस यौन तथा प्रजनन शिक्षा हो मिस।
हो, यौन तथा प्रजनन।
मिस नछुनु।
किन, के भयो?
हामीलाई थाहा छ मिस।
के भयो?
नछुने भयो नि।
किन, के भयो? किन नछुने भयो?
मिस, हाम्रो आमा बाबाले भन्नुभएको यस्तो कर सरेको बेला छुनु हुँदैन अरे।
चुप लाग तिमी, यस्तो कुरामा नि यस्तो गर्नुपर्छ?
मिस त जानुभयो खेल्न पाएँ।
खै तिम्रो मम्मी त हुनुहुन्न रहेछ घरमा। मम्मी खेततिर जानुभयो होला, बेलुकातिर आउनुहुन्छ। तिमीलाई तिम्रो मम्मीले बोलाउनु भयो होला, जाऊ घर। ए ल ल, तिमी आराम गर्दै गर, तिम्रो मम्मी आएपछि भन है, ल म गएँ है, बाई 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 बाई। आया मम्मी,
ल त किन यस्तो भयो तिमीलाई?
मम्मी, मलाई त मिसले भन्नुभएको महिनावारी भएको रे। महिनावारी हुँदा त तल्लो पेट दुख्ने रहेछ, ढाड दुख्ने रहेछ। मम्मी, मलाई त साह्रै गाह्रो भयो मम्मी।
ल तिमी यस्तो बेला पनि घरमा बस्नु न
अब बेडमा बस चाबीमा खाने भनेर भनिदिन्छु। यहाँबाट बाहिर निस्क्यो भने उहाँ खुट्टा खुट्टा भएर है।
मम्मी, मेरो शरीर त एकदम कमजोर भएछ, टाउको पेट फुल्ला जस्तो भइसक्यो मम्मी मलाई त।
के भयो नानीलाई?
बोलेको केही सुनिनँ कि आवाज सुस्त बोल्यो होइन।
रोको चाहिँ धेरै ठुलो स्वरले आएको छ।
त्यो माइकको भयो के अरे इयरफोन।
झाँक्रीको लगभग ठिक हुन्छ भन्नु त।
हुन्छ त नि, झाँक्रीमा लगेर ठिक हुनुहुन्छ लगभग।
हाम्रो झाँक्रीमा चाहिँ खतरा लाग्यो, मलाई चाहिँ मन पऱ्यो झाँक्री।
ओहो, के भयो नानीलाई?
खै के जानी भयो, खाना दिनु पऱ्यो, पेट दुख्नु पऱ्यो, हिजो गर्दा ज्वरो पनि आएको नानीलाई।
ए खै चालो चालो गर्नु भन्नु त। ए एउटा सानोतिनो रोग रहेछ, म यस्तो रोगहरू त मैले कति सन्चो गराएँ, मैले चुट्की बजाएर म गरिदिन्छु नि, पहिले बिरामीलाई लिएर आउनुहोस् त।
ए बुच्चा ओइ,
मैले हजुरको छोरीहरूलाई ठिक गरिदिएँ। हजुरको छोरीहरू घर जाँदा आउँदैछ आउने बाटोमा।
ओहो, एकछिन रोक्नुहोस्, मेरो 10 मिनट खै त? धन्यवाद।
हजुर हो आएको साथी म त।
बस न त बस।
बसौँ न त।
के कस्तो छ त विदेशको हालखबर?
विदेशको हालखबर त एकदम राम्रो छ साथी, स्वर्ग जस्तो रहेछ विदेश त। विभिन्न आधुनिक प्रविधिहरू पनि देख्न मिल्दो रहेछ त।
के कति छुट्टीमा आयो त?
के छुट्टी भन्ने साथी, म त पढाइसकेर आफ्नै देशमा केही गरौँ भनेर आएको। अनि खै भाउजू र छोरी त देख्दैन त मैले।
छोरी बिरामी भएको 2-3 दिन भइसक्यो, म त लास्टै चिन्तामा छु यार।
खै छोरी, जाऊँ न त हेर्न।
आया मम्मी,
ओहो, तँ पनि आएछ त, के भयो नानीलाई? काहीँ देखाउन लग्यो कि लगेन?
हिजो बल्ल झाँक्रीकोमा लगेको, बेलुका नै सन्चो हुन्छ भन्थ्यो, अहिलेसम्म कुनै सन्चो भएकै छैन के हो?
के रे, त अझै पनि 21औँ शताब्दीमा आएर यस्तो कुरा गर्छस्? नानीलाई त्यहाँभित्र छिटोभन्दा छिटो,
डाक्टरको नम्बर त सेभ गरेको थियो, कुनै कता रहेछ।
छिटोभन्दा छिटो नानीलाई चाहिएको यहाँ।
हेलो, नमस्ते डाक्टर साहब।
नमस्ते नमस्ते हजुर।
मेरो छोरी बिरामी भएको 2-3 दिन भइसक्यो, तुरुन्तै आउनु पर्यो।
ए ल, म तुरन्त आइहाल्छु, रोक्नु त। के भएर आउनुभएको? नानी भर्खर पनि आएको थिइनँ। अनि तपाईँहरूले बेलामा किन राख्नुभएको?
हिजो झाँक्रीमा लगेको थियो, सन्चो हुन्छ भनेको थियो, कुनै अहिलेसम्म सन्चो भएकै छैन।
तपाईँहरूले अहिले यस्तो अवस्थामा आएर झाँक्रीमा राख्दा पनि हुन्छ, अहिले तुरुन्तै घरमा लैजानु, घरमा गएर आराम नानीलाई, अनि म घरमा गएर उपचार गर्छु। ल, नानीलाई एकदमै गाह्रो भएको जस्तो छ होइन। अहिले जो नानीबाट नानी, तपाईँहरूले योभन्दा अगाडि केही कस्तो गर्नुभयो कि अनि अहिले बस्न राख्नुको कारण चाहिँ के हो त नि?
झाँक्रीकोमा लगेको थियो योभन्दा अगाडि, सन्चो भएको छैन।
ओहो, हेर्नुहोस् त, यस्तो कुन किसिमको ज्वरो आएको? तपाईँले नानीलाई के भएको रहेछ भने परसौनी भएको रहेछ, यानि कि महिनावारी। तपाईँहरूले नानीलाई यस्तो अवस्थामा आएर बोसमा लगेर राख्दाखेरि के भयो भने तपाईँको छोरी नानीलाई के, छोरी तिमीलाई के गर्दा को जिम्मा लिन्छ? हामी जिम्मा लिन्छौँ? हामी पक्कै पनि लिँदैनौँ। त्यसैले अब अहिले नानीलाई ज्वरो आएको छ होइन, मैले नानीलाई अहिले औषधि पनि किनेर, मैले अहिले नानीलाई औषधि दिएको छु, औषधि पनि लागेर दिनुहोस्। नानीलाई यस्तो अवस्थामा पौष्टिक खानाहरू खुवाउने, आमा बुवाको सपोर्ट गर्ने, अनि यस्तो अवस्थामा नानी धेरै सुत्न सक्छ, नाना बढी काम पनि अग्लो हुँदैन। सबभन्दा ठुलो कुरामा पौष्टिक खाना खुवाउने र परिवारको साथ चाहिन्छ। अहिले अनि यस्तो अवस्थामा नानीलाई विभिन्न खालको यौन रोगहरूबाट रगत बग्न सक्छ। त्यस्तो अवस्थामा नानीले फोहोर टालो प्रयोग गर्दाखेरि, नानीलाई फोहोर टालो प्रयोग गर्दाखेरि नानीलाई विभिन्न किसिमका जीवाणुहरूले आक्रमण गर्न सक्छ। त्यो अवस्थामा तपाईँहरूले एउटा सफा टालो धोएर नानीलाई प्रयोग गर्न दिनुहोस्। नत्र यदि गर्दा पनि भएन भने तपाईँहरूले नानीलाई क्लिनिकमा गएर त्यो सेनिटरी प्याड किनेर नानीलाई प्रयोग गर्न दिन सक्नुहुन्छ। त्यसो कारणले नानीलाई दीर्घकालीन रोग लाग्दैन। तपाईँहरूले दीर्घ नानीको लागि दीर्घकालीन रोग लाग्यो भने नानीको पछि पाठेघर खस्ने समस्या समेत हुनसक्छ। त्यसैले तपाईँहरूले नानीलाई राम्रो गरिदिनुहोस्। मैले अहिले यहाँ औषधि पनि लेखेर दिन्छु, अनि त्यो औषधि लिएर नानीलाई अहिले सन्चो हुन्छ तपाईँको नानी। अब तपाईँहरू धामी झाँक्री अन्धविश्वासतिर नलाग्नु होला। कृपया सबैले सबै दाजुभाइ दिदीबहिनीहरूले कुरा मान्नु होला। जब आफ्नो घरमा दाजुभाइ, आफ्नो घरमा दिदीबहिनीहरू आमाहरू बिरामी भयो भने यो महिनावारी भएपछि पनि घर परिवारबाट टाढा नराख, घरमा राखेर नै केही सहयोग गरौँ।
धन्यवाद डाक्टर, हामीले नजानेको कुरा सिकाइदिनु भएकोमा। तपाईँले भनेको कुरा हाम्रो गाउँको मान्छेलाई हामी सिकाउँछौँ।
लौ नानी, तिमीलाई सेनिटरी प्याड चाहिने, यो प्रयोग गर्नु है। मलाई अति नै खुसी लाग्यो कि यहाँ अहिले हाम्रो गाउँलेहरूले यो कुरा सिक्नुभयो, यो कुरा सिकेर सबैलाई ज्ञान भयो। मैले आशा गरेको थिएँ सिक्नुहुन्छ भनेर। त्यसै खुसी सबैले जानेको बुझेको कुरामा हामी एउटा रमाइलो गान गीत गाउन त होइन।
ठिक छ, चाहिँदैन चाहिँदैन। ए दाइ
सिमसिमे पानीमा नानी पर सरी जिन्दगानीमा।
मनभरि चुलबुली थियो महिनावारी के रहेछ बुझियो। सिमसिमे पानीमा नानी पर सिमसिमे मकै अज्ञानी थिए म रहेछ यो त प्राकृतिक नियम।
सिमसिमे पानीमा
सिमसिमे पानीमा नानी पर जिन्दगानीमा।
पानी
महिनावारी नगर्नु हेला आराम चाहिने रहेछ नि यो बेला। सिमसिमे पानीमा नानी पर सरी जिन्दगानीमा। सिमसिमे पानीमा नानी पर सरी जिन्दगानीमा। सिमसिमे पानीमा नानी पर सरी जिन्दगानीमा। हस् धन्यवाद।